वर्ल्ड क्लिनअप डे अर्थात् विश्व सरसफाइ दिवसको अवसरमा एसएमसीआरएफको नेतृत्वमा एनसिएससी लगायत अरू संस्थाहरू मिलेर भर्खरै खोलिएको प्याङ्गोलिन ट्रेलमा 2021 सालको सेप्टेम्बर 18मा सरसफाइ कार्यक्रम भएको थियो। सो सरसफाइ कार्यक्रममा किर्तिपुर नगरपालिका, रोट्र्याक्ट क्लब अफ काठमाडौँ नर्थ, मीरा राई इनिसिएटिभ, युराेपियन अाउटडाेर कन्जरभेसन एसाेसिएसन र स्थानीय समुदायको पनि सहभागिता रहेको थियो। किर्तिपुर बाघभैरवमा रहेको प्याङ्गोलिन ट्रेल सायद विश्वकै पहिलो सालक संरक्षणको लागि स्थापित पदमार्ग होला।
सो तामाङ कम्युनिटीको एरियामा चाहिँ अब यो प्याङ्गोलिन कन्जर्भेसनको लागि टार्गेट गर्ने भएर हामीले प्याङ्गोलिन यो ट्रेललाई चाहिँ सुरुवात गऱ्यो भने यहाँको मान्छेलाई एटलिस्ट अलिकति थोरै भए पनि जनचेतना जागरुक भएर जान्छ र भविष्यमा चाहिँ यहाँ विभिन्न इन्टरभेन्सनहरू हुँदै जान्छ र प्याङ्गोलिन ट्रेलले चाहिँ पूर्णता पाउँछ भन्ने आशा गरेर चाहिँ गरिएको हो। र यो प्याङ्गोलिन ट्रेल चाहिँ विश्वकै पहिलो प्याङ्गोलिन ट्रेल हो।
यही पदमार्गमा सालक संरक्षणको लागि आवाज दिन र वर्ल्ड क्लिनअप डे मनाउन यो सरसफाइको धारणा निकालिएको थियो।
एभ्री थर्ड स्याटरडे सेप्टेम्बरको चाहिँ वर्ल्ड क्लिनअप डे मनाइने गरेको छ। अनि हामीले एनसिएससीद्वारा चाहिँ इनिसियल कन्सेप्ट चाहिँ वर्ल्ड क्लिनअप डेमा चाहिँ केही गरौँ भन्ने भएको थियो। प्रिभियसली चाहिँ एसएमसिआरएफ हाम्रो अर्गनाइजर, आजको कार्यक्रमको अर्गनाइजरले चाहिँ उहाँहरूले प्याङ्गोलिन ट्रेल चाहिँ February third Saturday World Pangolin Day 2021मा हाम्रो अर्गनाइजर्सहरूले चाहिँ उद्घाटन गर्नुभएको थियो यो। सो उहाँहरूसँग कोलाबरेट गरेर इनिसिएसन चाहिँ हामीले एनसिएससीद्वारा चाहिँ स्टार्ट गरेको थियौँ यो प्याङ्गोलिन ट्रेल क्लिनअपको लागि। मेनली चाहिँ मुख्य उद्देश्य चाहिँ प्याङ्गोलिनको कन्जर्भेसनको अवेरनेसहरू स्प्रेड गर्नको लागि, अनि साथै चाहिँ क्लिनिनेस जुन चाहिँ most of the time inorganic वेस्टहरू, plastic वेस्टहरू चाहिँ मान्छेहरूले, भिजिटर्सहरू घुम्न आउनेहरूले छोडेर जानुहुन्छ, तिनीहरू चाहिँ वाइल्ड एनिमल्सहरूले चाहिँ कन्ज्युम गरेर उनीहरूको हेल्थमा, उनीहरूको लाइफलाई चाहिँ अलिकति रिस्क हुने हुनाले चाहिँ दुइटै कुरा चाहिँ इक्वली प्यारलली अवेर गराउनुको लागि चाहिँ आज चाहिँ हामीले इनिसिएट गरेर यो प्रोग्राम चाहिँ अर्गनाइज गरेको हो।
यस सरसफाइमा स्वयंसेवकहरूको निकै उल्लेखनीय भूमिका रहेको थियो।
हामीलाई चाहिँ यहाँ यति नजिकै प्याङ्गोलिन ट्रेल छ भनेर थाहा थिएन पहिला। अनि रोट्र्याक्ट क्लब अफ काठमाडौँ नर्थले चाहिँ हामीलाई इन्फर्मेसन फ्लो गर्नुभएको थियो। सो रोट्र्याक्ट क्लब अफ काठमाडौँ नर्थलाई पनि धेरै धेरै धन्यवाद, अनि एसएमएफलाई पनि धेरै धेरै धन्यवाद। हामी क्लिनअप पनि अब हुन्छ नि, यहाँ यस्तो छ भनेर इमेजिन नै गरेको थिएनौँ, एकदम रमाइलो भयो हामीलाई। जुकाले टोकेको थियो पहिला नि हाइकरमा गएको थियो, तर यस्तो धेरै चाहिँ कहिले पनि थाहा थिएन। अब हामी आफै यहाँ आउँदाखेरि पनि आफै लिटर गर्नु भएन। फर्स्ट अफ अल त त्यो सफा राख्नु भनेको हाम्रो लागि नै फाइदा हो, अनि हामीले नै यसलाई प्रमोट गर्नुपर्छ। आफै अब अरूले स्टार्ट गर्नु नि, आफूले स्टार्ट गर्नुपर्छ यो काम चाहिँ।
यो सरसफाइ कार्यक्रम सफल बनाइदिनु हुने सबै सहयोगी हातहरूलाई हाम्रो धेरै धेरै धन्यवाद।
रेडी, 1 2 3।